हामीले 62 भन्दा अगाडि जाँदाखेरि त्यस्तो अतिक्रमणहरू देखिँदैन चाहिँ। विशेष गरेर चाहिँ 1962को भारत चीनको युद्ध पश्चात यो अतिक्रमण गरेको देखिन्छ। त्योभन्दा अगाडिका सबै तथ्यहरूले चाहिँ लिम्पियाधुरा, कालापानी, लिपुलेख यी सबै भूभागहरू नेपालको ऐतिहासिक नक्साहरू, सन्धि सम्झौताहरूबाट पनि चाहिँ हाम्रो सिमाना चाहिँ त्यो महाकाली नदी नै हो जो लिम्पियाधुराबाट निस्किन्छ भने थुप्रै प्रमाणहरू, अनि पछि चाहिँ जनगणनाका कुरा, तिरोतिरेका कुरा, यी सबै प्रमाण जो अकाट्य प्रमाणहरू छन् ती भूभागहरू चाहिँ हाम्रा हुन् भन्ने नै साबित हुन्छन्। तर 62 भारत चीनको युद्ध पश्चात भारतले आफ्नो सेना अब भारतको सुरक्षाको निम्ति ठानेर होला चाहिँ उनीहरूले चाहिँ कालापानीमा ल्याएर उनीहरूले राखे। उनीहरूले 18 ठाउँमा चाहिँ राखेका थिए, तर पछि 62 पछि त्यसलाई 17 ठाउँ सायद चाहिँ हो उनीहरूले हटाए त्यहाँबाट, तर कालापानीको उनीहरूले हटाएनन्, किनभने त्यो धेरै रणनीतिक महत्त्वको भएको हुनाले उनीहरूले त्यहाँ राखे र अब अहिलेसम्म उनीहरूले राखिराखेका छन्। र अब अहिले चाहिँ अब उनीहरूले हुँदा हुँदा चाहिँ हिजो उनीहरूले त्यो भूभाग त नेपालकै हो भन्ने उनीहरूले मानेका थिए, तर यहाँसम्म आइपुग्दाखेरि अब त्यो भूभाग अब भारतको हो भन्ने अब उनीहरूले त्यसलाई चाहिँ फेरि एउटा वैधानिक बनाउनुको निम्ति 65 पछि उनीहरूले चाहिँ नयाँ नक्सा जारी गरेर चाहिँ त्यसलाई चाहिँ उनीहरूले आफूभित्र पारे र अहिले त्यही स्थिति कायम छ। त्यो क्षेत्र नेपालकै हो भन्ने कुरामा सरकार स्पष्ट छ।